यो 16 गते चाहिँ एकजना उपभोक्ताले इन्डियाको एमडिएचसँग हुबहु मिल्ने गरी चाहिँ नेपालमा उत्पादन भयो र अर्काको कपी ट्रेडमार्क चाहिँ कपी भयो भन्ने कुरा एउटा गुनासो थियो। अर्को चाहिँ उहाँको चाहिँ गुणस्तरमा पनि गुनासो भएकोले हामीले चाहिँ केही समय हाम्रो जिल्ला प्रशासन, अब वाणिज्य, पत्रकार, उपभोक्ता सबैको संयुक्त अनुगमनबाट नै यसलाई चाहिँ के हो यथार्थ चाहिँ उद्योगको स्थलगत अध्ययन गरेर फाइन्डिङ गर्नुपर्छ अथवा कारवाही गर्नुपर्छ भन्ने हिसाबले केही दिन हाम्रो टाइम लाग्यो र आज हामीले चाहिँ भवानी मसला उद्योगमा आएर चाहिँ अनुगमन गऱ्यौँ।
विराटनगर 5 जाउनगाछी दक्षिण राधाकृष्ण रोडमा मालती देवी जैनले सञ्चालन गर्दै आएको भवानी मसला एन्ड फुड उद्योगमा बजार अनुगमनको टोलीले अनुगमन गरेको छ। विराटनगरको बजारमा भारतीय ब्राण्डको एम.डि.एच. मसला हुबहु सक्कललाई नक्कलको रूपमा उत्पादन गरेको भेटिएपछि नियामक निकायले अनुगमन गरेको हो। स्थानीय उपभोक्ताबाट जनगुनासो सहित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरमा उजुरी सहितको निवेदन परेपछि अनुगमन टोलीले मसला उद्योगमा अनुगमनलाई अगाडि बढाएको हो।
तर तपाईँले अर्को गल्ती गरिराख्नु भएको छ यहाँ चाहिँ। अर्को गल्ती चाहिँ के गर्नु भने यो भनेको इन्डियाको प्रोडक्ट हेर्नुहोस्, यो भनेको तपाईँहरूको प्रोडक्ट हो होइन, तर तपाईँको हेर्नुहोस् त यहाँ यो प्रोडक्ट तपाईँहरूको हो होइन।
यहाँ चाहिँ उहाँको प्रोडक्ट
हुबहु बनाउनु भयो।
एकछिन ए शोभा, ऊपर से सुरभि से फोन मांग के ला तो।
अब यो जुन हुबहु जुन बनाउनु भएको छ नि सर, यो एम.डि.एच. जुन यो त उनीहरूको बौद्धिक सम्पत्ति हो क्या।
हाँ, हमार मोबाइल लेके आ तो।
बौद्धिक सम्पत्ति हो।
हो हो।
यो अनुमति लिएको छैन कि तपाईँले?
लिएको छ।
अब म दिने मान्छे मलाई थाहा छैन।
अब म कसरी भन्ने, मलाई नथाहा भएर त म भन्न पाउँदैन नि त।
भन्दै हुनुहुन्छ।
लु छ भने कागज देखाउनुहोस् त।
ल कागज देखाउनु।
हामी कहाँ देखाउनु,
बाबु मलाई थाहै छैन, म झुटे तपाईँले भनिदेऊ, म छोरासँग कुरा गराइदिन्छु।
हामी कहाँ,
एमडिएच त म रोक्दिनँ।
त्यही त नि उहाँले होइन दर्ता गरेको छ भन्नुभयो नि त, अनि दर्ता गरेको छ भने त कागज पनि थाहा हुनु पऱ्यो नि त।
त्यही त हामी कहाँ देखाउनु?
होइन, दर्ता गरेको छ।
अब दर्ता गरेछ हामीसँग त छैन नि त। उहाँको बाउ छोरा छ भने अब उनीहरूले नै राखेको छ।
बोल न, फोन गर्न।
के नाम हो
ए राहुल सर, राहुलजी।
भनेको यहाँ जो प्रोप्राइटर हो?
हजुर।
ए हेलो, नमस्कार राहुलजी, हामी तपाईँको वाणिज्य कार्यालय खाद्य,
सर नमस्कार।
हजुर सन्डे भनेको पर्सि सन्डे होइन, ठिक छ। यस्तो के तपाईँको अब तपाईँ वीरगन्जको मान्छे आजै आउनु तुरुन्तै हिँडिहाल्नु भन्ने हाम्रो कुरा होइन कि। अब तपाईँ सुन्नु न, यहाँ सुन्नु, तपाईँ आफू के यहाँको मेन सञ्चालक प्रोप्राइटर हो? अनि तपाईँको ड्याडी चाहिँ कहाँ हुनुहुन्छ?
हुन्छ।
अनि तपाईँहरू के भोलि आइपुग्ने हो यहाँ विराटनगर? होइन, यस्तो के तपाईँको अनुपस्थितिमा हामीले यहाँ के गर्न सक्छौँ त्यो काम गरेर आज हामी हिँड्छौँ होइन। अब हामीले चाहिँ अब सिलबन्दी गर्नुपर्ने हो या अरू तपाईँ केही अनुपस्थितिमा कसैले केही कागजात देखाउनुहुन्छ भने त्यो कागजात हेरेर हिँड्ने हो, गोदाम निरीक्षण गरेर हिँड्ने हो कि हामी त्यो छलफलले त्यो के निर्णय गर्न सकिन्छ त्यो निर्णयको काम गरेर आज हिँड्छौँ। त्यसपछि हामी अब तपाईँसँग पछि आइतबार कुरा गर्छौँ, ठिकै छ नि?
बक्सको प्रिन्टहरू
यो छपाईहरूको सबै बिलहरू छ तपाईँहरूसँग?
सब कुछ XYZ है सर, सब XYZ देंगे सर।
उतै छापिएको भन्ने कुराको तपाईँहरूसँग पुष्टि गर्ने कागज छ होइन?
वो।
ल ठिक छ। ल आज
कुरा गरेर तितो हुनु पनि पर्दैन।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला प्रशासन कार्यालय, उपभोक्तावादी सङ्घ संस्थाको प्रतिनिधि र पत्रकार साथीहरूको चाहिँ सामूहिक हाम्रो एउटा संयुक्त अनुगमन टोलीले एउटा यो भवानी मसला तथा फुड उद्योग मा चाहिँ अनुगमन गरेको छौँ। अनुगमन चाहिँ हामीले विशेष गरी यो व्यक्तिगत उजुरी, कसैले हामीलाई उजुरी गरेको थियो कि एम.डि.एच. नाम गरेको ब्रान्डको मसला चाहिँ जुन इन्डियामा उत्पादित र चाहिँ फेमस जुन ब्रान्ड हो त्यो ब्रान्डको मसला चाहिँ यहाँ पनि नक्कल गरेर बिक्री गरिराखिएको भन्ने जुन उजुरी आएको थियो त्यो उजुरीका सम्बन्धमा हाम्रो संयुक्त अनुगमन थियो। र आज चाहिँ विशेष गरी उद्योग सञ्चालन गर्ने मुख्य प्रोप्राइटर जो हुनुहुन्थ्यो उहाँ चाहिँ अनुपस्थित हुनुभएकोले हामीले केही सहायक व्यक्तिहरूसँग मात्रै कुराकानी गर्ने समय पायौँ आज। र हामीले एमडिएचको केही कागजातहरू उहाँले चाहिँ उद्योग विभागबाट चाहिँ अनुमति लिएका केही कुराहरू हामीले चाहिँ हेऱ्यौँ। अब यसको चाहिँ अब यसको गुणस्तरको बारेमा टेस्ट गर्ने कामको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले नमुना उठाएको छ भने र यो चाहिँ उद्योग विभागसँग सम्बन्धित कागजातहरूको आधिकारिकता र चाहिँ त्यो ट्रेडमार्कसँग चाहिँ सम्बन्धित उत्पादनहरूको चाहिँ त्यो चाहिँ म्याच गर्छ कि गर्दैन भनेर चाहिँ हामीले चाहिँ आधिकारिक व्यक्ति आज नहुनु भएकोले आधिकारिक व्यक्तिलाई 3 दिनभित्र वाणिज्य कार्यालयमा उपस्थित भएर आधिकारिक कागज र सम्बन्धित उत्पादनको नमुनासहित 3 दिनभित्र उपस्थित हुनको लागि निर्देशन दिएका छौँ। हामीले त्यो सिरियल हेर्दा आउँदा पनि एमडिएचको विज्ञापन देख्छौँ नि त होइन।
अनुमति नलिई अर्का कपी गर्न पाउँदैन।
यो हामीसँग एमडिएच मसला एउटा छ, यो इन्डियाको, यो हामीले आफूले बोकेर ल्याएको।
ए
दुईटा हेरेको म।
तपाईँहरूको जुन यहाँ छ यसको लोगो फरक छ तर अरू सबै सेम छ, त्यस्तो गर्न पाउनुहुन्न क्या, तपाईँले गलत गरिराख्नु भएको छ।
हजुर।
र आज हामीले चाहिँ भवानी मसला उद्योगमा आएर चाहिँ अनुगमन गऱ्यौँ र हेर्दाखेरि चाहिँ तपाईँको उद्योग विभाग त्रिपुरेश्वरबाट एमडिएच मसलाको ट्रेडमार्क चाहिँ उहाँले लिएकै देखियो। देखिएपछि हाललाई चाहिँ हामीले चाहिँ गुणस्तर परीक्षण, अब उत्पादित वस्तु चाहिँ गुणस्तरीय छ कि छैन भन्नको लागि चाहिँ दुईवटा प्रोडक्टहरू चाहिँ हामीले परीक्षणको लागि लिएका छौँ। अब यदि गुणस्तरीय फेला पऱ्यो भने ठिकै छ र प्रतिकूल फेला पऱ्यो भने चाहिँ खाद्य ऐन 2023 र नियमावली 27 अनुसार चाहिँ उहाँलाई कारबाही हुन्छ।